नमस्कार दर्शकवृन्द, स्वागत छ सम्पूर्णमा। म फेरि पनि नयाँ अपडेटको साथमा उपस्थित भइसकेको छु। म छु अहिले त्रिवी क्रिकेट मैदानमा। यतिखेर तपाईहरुलाई प्रत्यक्ष अपडेट गराइरहेको छु। यहाँ देख्न सक्नुहुन्छ साथीहरु, म छु अहिले रेडबुल जोनको छेउबाट तपाईहरुलाई अपडेट गराइरहेको छु। साथीहरु, रेडबुल जोनको पनि यहाँ ब्यानर लगाइसकेको छ। फाइनली देख्न सक्नुहुन्छ, यति हेभी, यति ठुलो ब्यानर। त्यस्तै गरी यतापट्टि सिद्धार्थ जोन, त्यस्तै गरी उतापट्टि पल्सर, अनि हेर्दा हेर्दै उतापट्टि पनि देख्न सकिन्छ साथीहरू। ओमोडा कम्पनीको पनि यहाँ ब्यानर, यति ठुलो ब्यानर चाहिँ मैदानमा लगाइसकेको दृश्य देख्न सकिन्छ। यतिखेर फाइनली हाम्रो ब्यानर लगाउने काम पनि अन्तिम अन्तिम चरणमा छ। अब एक दुईवटा ब्यानरहरू मात्रै लगाउन बाँकी छ। यसरी चारवटा ब्यानरहरू यति ठुलो त यो साइडमा लगाइसकेको छ साथीहरू, देख्न सक्नुहुन्छ। त्यस्तै गरी यहाँ अझै पनि हाम्रो प्याराफिट सरसफाइको काम निरन्तर भइरहेको कुरा देख्न सकिन्छ। एनपिएल अब भोलिदेखि हाम्रो सुरु हुने भएसँगै यतिखेर भने यहाँ सरसफाइदेखि लिएर यो कुर्सीहरूमा भएका प्लास्टिकहरू देखि लिएर सम्पूर्ण यहाँ भएको धुलोहरू, कागजहरू, सम्पूर्ण फोहोरहरू भनौँ हैन, समग्रमा यो सबै हटाउने काम हाम्रो यतिखेर भइरहेको छ, निरन्तर रूपमा चलिरहेको छ। त्यस्तै गरी दर्शकबिन, यो बाउन्ड्री लेनमा पनि जुन स्पोन्सरहरूको पोस्टरहरू चिप्काउने काम थियो, यो पनि हाम्रो फाइनली कम्प्लिट भइसकेको छ। तपाईहरुले चारैतिर देख्न सक्नुहुन्छ, पुरै ग्राउन्डमा यसरी यो पोस्टरहरू लगाउने चिप्काउने काम यतिखेर फाइनली सबै हाम्रो कम्प्लिट भइसकेको छ, यहाँ देख्न सकिन्छ। त्यस्तै गरी समग्रमा चाहिँ अब हाम्रो यो प्याराफिट सरसफाइको काम पनि फाइनली हाम्रो अन्तिम अन्तिम चरणमा पुगिसकेको छ साथीहरू। यहाँ माथिबाट देख्न सक्नुहुन्छ, सर्लक्कै सरसफाइ गरेर यो टोली यतिखेर हाम्रो यहाँ अन्तिम अन्तिम हाम्रो यो जाली नजिकको कुर्सीहरूमा चाहिँ पुगिरहेको छ, यतिखेर देख्न सक्नुहुन्छ तपाईहरूले। त्यस्तै गरी फाइनली यहाँ देख्न सकिन्छ, यति ठुला ठुला हेभी ब्यानरहरू लगाएर मैदान त अब ढपक्कै ढाकिएको छ साथीहरू। बाहिरबाट हेर्ने चान्स एकदमै कम, न्यूनतम न्यून भन्नुपर्छ साथीहरू, देख्न सक्नुहुन्छ यसरी। यहाँ यो साइडमा पनि ओमोडा कम्पनीको यति ठुलो पोस्टर यहाँ जडान गरिसकेको छ भने त्यस्तै गरी बजाज पल्सर, त्यस्तै गरी सिद्धार्थ ब्याङ्क र यतापट्टि रेडबुलको पोस्टरहरू यसरी छ्यापछ्याप्ती यहाँ जडान गरिसकेको अवस्थामा देख्न सकिन्छ साथीहरू। त्यस्तै गरी यतापट्टि देख्न सक्नुहुन्छ दर्शकबिन, यता हाम्रो डिजिटल बाउन्ड्री लगाउने काम पनि यतिखेर निकै नै हाम्रो तीव्रताको साथमा अगाडि बढिरहेको छ। एकपछि अर्को गर्दै हाम्रो यो डिजिटल बाउन्ड्री लगाउने काम हाम्रो यहाँसम्म पुगिसकेको छ साथीहरू। हाम्रो ठ्याक्कै यो भन्नुपर्दाखेरि 4 नम्बर हाइमास्टको अगाडितिर पुर्याइसकेको छ भने उतापट्टि पनि देख्न सक्नुहुन्छ डिजिटल बाउन्ड्री लगाएर यसरी छोपेको अवस्थामा देख्न सकिन्छ भने यहाँ टेक्निसियन साथीहरूले चाहिँ यतिखेर यो बाउन्ड्रीको काम पनि निरन्तर अगाडि बढाइराख्नु भएको छ दर्शकबिन। सम्भवतः हाम्रो यो डिजिटल बाउन्ड्री पुरै बाउन्ड्रीभरि लाग्नेछ, किनभने हामीसँग यो निरन्तर काम रोकिएको छैन। अब यसले के जनाउँछ भनेपछि डिजिटल बाउन्ड्री हाम्रो पुरै बाउन्ड्रीमा लाग्नेछ साथीहरू। यसरी देख्न सकिन्छ, एकदमै झनै आकर्षकमय दृश्य देखिनेवाला छ यो डिजिटल बाउन्ड्रीले पनि। यसमा अब देख्न सकिन्छ निरन्तर एकपछि अर्को खप्ट्याउँदै गइरहेको दृश्यमा मैले तपाईहरुलाई देखाइरहेको छु साथीहरू। यतापट्टि पनि सम्पूर्ण स्पोन्सरहरूका ब्यानर पोस्टरहरू निकै नै देखिएको छ अनि यतापट्टि डिजिटल बाउन्ड्रीको काम, रेडबुल जोन र यसको ठ्याक्कै यतापट्टि पनि अझै फ्रेम जडान भइरहेको छ। यतापट्टि पल्सर, यतापट्टि पनि देख्न सक्नुहुन्छ ओमोडा कम्पनी।
त्यस्तै गरी साथीहरू यहाँ देख्न सक्नुहुन्छ जुन हाम्रो यो प्याराफिट पछाडि चाहिँ दुईवटा स्टेप यो खाली रहेको छ। यो खाली स्टेपमा पनि कुर्सीहरू जडान गर्नको लागि साइडमा ल्याइएर राखिएको छ भने यतापट्टि देख्न सक्नुहुन्छ हाम्रो यो नर्मल खाले कुर्सीहरूलाई चाहिँ यतिखेर यो दुईवटा स्टेपमा ल्याएर राखिएको छ भने अब यसलाई चाहिँ जडान गरेर अझै पनि हाम्रो सिट क्षमता यसमा बढाउने कोसिस भइरहेको छ यतिखेर त्रिवी क्रिकेट मैदानमा। र चारैतिर भइरहेको छ कामको चहल पहल निकै नै। त्रिवी क्रिकेट मैदानबाट तपाईहरूलाई प्रत्यक्ष अपडेट गराइरहेको छु साथीहरू मैले भने यतिखेर यहाँ देख्न सक्नुहुन्छ यसरी चारैतिर चाहिँ हाम्रो साउन्ड सिस्टमहरू राखेर चाहिँ यो साउन्ड सिस्टमहरू चेकिङको काम पनि यतिखेर निरन्तर भइरहेको दृश्य तपाईहरूलाई मैले देखाइरहेको छु भने यहाँ ग्राउन्डमा पनि देख्न सक्नुहुन्छ। ग्राउन्डलाई चाहिँ तयारी अवस्थामा राखेर चाहिँ आज यो प्याराफिटतिरको काम अगाडि बढाइराख्नु भएको छ भने यहाँ बाउन्ड्री लेनमा पनि स्पोन्सरहरूको जस्तै एनसेल, भिभो, सिद्धार्थ ब्याङ्क लगायतका सम्पूर्ण पोस्टरहरू चाहिँ हाम्रो बाउन्ड्री लेनमा चिप्काउने काम पनि सम्पन्न भयो फाइनली। यतिखेर देख्न सकिन्छ त्रिवी क्रिकेट मैदानबाट तपाईहरू माझ म उपस्थित भएर तपाईहरूलाई अपडेट गराइरहेको छु। अगाडिपट्टिको यो भिआइपी जोनतिर पनि निकै नै आकर्षकजनक दृश्य देख्न सक्नुहुन्छ यतिखेर भने साइड स्क्रिन र योभन्दा पछाडिको क्यामेरा म्यान बस्नको लागि पनि क्यामेराहरू यहाँ जडान गरेर राखिसकेको छ भने हाम्रो एउटा अझै पनि डिजिटल स्क्रिन यहाँ थप गरेको छ साथीहरू देख्न सक्नुहुन्छ। यता कुर्सी जडानले भने अझै पनि यहाँ क्षमता बढाउनको लागि निरन्तर यहाँ काम हाम्रो अगाडि बढिरहेको दृश्य तपाईहरुले देख्न सक्नुहुन्छ। यतापट्टि Siddhartha zone, Red Bull zone, Bajaj Pulsar र उतापट्टि चाहिँ निकै नै सबै ब्यानर पोस्टरहरूले चाहिँ त्रिवी क्रिकेट मैदानलाई चाहिँ ढकमक्क बनाएको दृश्य तपाईहरूले देख्न सक्नुहुन्छ। दर्शकबिन यतिखेर म छु त्रिवी क्रिकेट मैदानको एनपिएल आउन हाम्रो अब केही घन्टा मात्रै बाँकी छ दर्शकबिन। भोलिदेखि चाहिँ एनपिएल सुरु भइरहेको छ। पूर्व तयारी हेर्ने हो भनेपछि साथीहरू निकै नै हाम्रो आकर्षकजनक एउटा भव्य र सभ्य तरिकाले चाहिँ यहाँ काम भइरहेको, यहाँ तयारी भइरहेको देख्न सक्छौँ हामीले। त्यस्तै गरी मैले तपाईहरूलाई यतापट्टि पनि देखाएँ। फेरि यहाँ हाम्रो अगाडिपट्टिको यो ट्रस्टमा पनि कुर्सी थप गरिएको छ। यहाँ साइड स्क्रिनलाई पनि यतिखेर छोपेर राखिएको अवस्थामा छ। यहाँ देख्न सक्नुहुन्छ दर्शकबिन यसरी चाहिँ त्रिवी क्रिकेट मैदान हाम्रो चम्काएको अवस्थामा हामीले देख्न सक्छौँ। यतिखेर देख्न सक्नुहुन्छ ग्राउन्डमा पनि ग्रास कटिङ पनि राम्रै लाग्यो मलाई त। धेरै साथीहरूले कमेन्ट गरिराख्नु भएको थियो ग्रास कटिङ चाहिँ भएन भनेर, तर ग्रास कटिङ पनि निकै नै
यो साइडमा पनि देख्न सक्नुहुन्छ साथीहरू, अझै पनि यहाँ फिक्सिङ भएको छैन।
र दर्शकबिन यतापट्टि देख्न सक्नुहुन्छ हाम्रो सबै अब प्याराफिट सरसफाइको काम हाम्रो फाइनली सम्पन्न भइसकेको छ।
अझै पनि यता देख्न सकिन्छ साउन्डहरू ओसार पसारको काम निरन्तर भइरहेको छ।
यहाँ कुर्सीहरू माथि लगाएको कभरहरू हटाउने कामदेखि लिएर सबै काम फाइनल भइसकेको छ यतिखेर देख्न सकिन्छ।
यहाँ देख्न सकिन्छ, मैले जुम गरेर पनि देखाएँ।
हाम्रो यतापट्टि अब यो अलिकति केही फोहोरहरू माटोहरू अब यसलाई चाहिँ यहाँ झाडु लगाएर हुन्छ कि अब यसलाई कसरी हुन्छ यो काम भने एकछिन पछि हाम्रो हुनेछ।
यहाँ फेरि यसलाई सारेर अलि अगाडि लाने काम भइरहेको छ। यो ठाउँबाट देख्न सकिन्छ साथीहरू।
यहाँ कभरहरू हटाउने काम भइसक्यो र यहाँ पनि हाम्रो यो ट्रस्टमा पनि नर्मल खाले सिट क्षमता हाम्रो थप गरिएको छ साथीहरू देख्न सकिन्छ। सिट क्षमता पनि हाम्रो।
त्यस्तै गरी हाम्रो यसमा अहिले यो साउन्ड सिस्टमको काम भइरहेको छ साथीहरू, देख्न सक्नुहुन्छ। एकजना यो फ्रेम माथि चढ्नु भएको छ भने फेरि एकजना टेक्निसियन साथी चाहिँ यसको माथि गइराख्नु भएको छ। यहाँ अहिले यसरी क्यामेराहरू र साउन्डहरू चाहिँ यसरी सेटअप भइरहेको छ। यहाँ यसको मुनिपट्टि देख्न सक्नुहुन्छ क्यामेरा भने यसको ठ्याक्कै माथिपट्टि चाहिँ हाम्रो यसरी क्यामेरा साउन्ड सिस्टम जडान भइरहेको अवस्थामा हामीले देख्न सक्छौँ यतिखेर त्रिवी क्रिकेट मैदानमा। यहाँ अझै पनि हाम्रो प्याराफिट सरसफाइको काम निरन्तर भइरहेको कुरा देख्न सकिन्छ। एनपिएल अब भोलिदेखि हाम्रो सुरु हुने भएसँगै यतिखेर भने यहाँ सरसफाइदेखि लिएर यो कुर्सीहरूमा भएका प्लास्टिकहरू देखि लिएर सम्पूर्ण यहाँ भएको धुलोहरू, कागजहरू, सम्पूर्ण फोहोरहरू भनौँ हैन, समग्रमा यो सबै हटाउने काम हाम्रो यतिखेर भइरहेको छ, निरन्तर रूपमा चलिरहेको छ। त्यस्तै गरी दर्शकबिन यो बाउन्ड्री लेनमा पनि जुन स्पोन्सरहरूको पोस्टरहरू चिप्काउने काम थियो यो पनि हाम्रो फाइनली कम्प्लिट भइसकेको छ। तपाईहरुले चारैतिर देख्न सक्नुहुन्छ पुरै ग्राउन्डमा यसरी यो पोस्टरहरू लगाउने चिप्काउने काम यतिखेर फाइनली सबै हाम्रो कम्प्लिट भइसकेको छ, यहाँ देख्न सकिन्छ। त्यस्तै गरी समग्रमा चाहिँ अब हाम्रो यो प्याराफिट सरसफाइको काम पनि फाइनली हाम्रो अन्तिम अन्तिम चरणमा पुगिसकेको छ। साथीहरू यहाँ माथिबाट देख्न सक्नुहुन्छ सर्लक्कै सरसफाइ गरेर यो टोली यतिखेर हाम्रो यहाँ अन्तिम अन्तिम हाम्रो यो जाली नजिकको कुर्सीहरूमा चाहिँ पुगिरहेको छ, यतिखेर देख्न सक्नुहुन्छ तपाईहरूले। त्यस्तै गरी फाइनली यहाँ देख्न सकिन्छ यति ठुला ठुला हेभी ब्यानरहरू लगाएर मैदान त अब ढपक्कै ढाकिएको छ साथीहरू। बाहिरबाट हेर्ने चान्स एकदमै कम, न्यूनतम न्यून भन्नुपर्छ साथीहरू, देख्न सक्नुहुन्छ यसरी। यहाँ यो साइडमा पनि ओमोडा कम्पनीको यति ठुलो पोस्टर यहाँ जडान गरिसकेको छ भने त्यस्तै गरी बजाज पल्सर, त्यस्तै गरी सिद्धार्थ ब्याङ्क र यतापट्टि। त्यस्तै गरी साथीहरू जुन हाम्रो यहाँ हेभी हेभी पोस्टरहरू लागेका छन्, ब्यानरहरू लागेका छन्, यिनीहरूको यो फ्रेमहरूमा पनि यसरी पेन्टिङ लगाउने काम भइरहेको छ साथीहरू, देख्न सकिन्छ। यसलाई त्यत्तिकै छोडेको छैन, यिनीहरूमा यसरी पेन्टिङ लगाउने काम यतिखेर हाम्रो भइरहेको छ, तपाईहरूले देख्न सक्नुहुन्छ यसरी यो फ्रेमहरूमा पेन्टिङको काम यतिखेर। यो साइडमा पनि देख्न सकिन्छ स्पोन्सरहरूको ब्यानर पोस्टर सहित बनाएको यो भित्रतिर पुरै यसमा जाली फिट साथीहरू। यो संरचना पनि निकै नै भव्य बन्दैछ। यतातिर यो कार्पेट बिछ्याइसकेको छ, यहाँ साइडमा यसरी कुर्सीहरू पनि राखिएको छ। यतापट्टि दुई स्टेपमा यो बनेको छ। यहाँ अगाडिपट्टि यसरी रेलिङहरू गरिएको छ यसमा साथीहरू देख्न सकिन्छ। निकै नै आकर्षकजनक संरचना यहाँनिर निर्माण गरिएको छ यतिखेर। हवस् त दर्शकबिन, अहिलेको अपडेट यति नै। म फेरि पनि नयाँ अपडेटको साथमा एकैछिनमा उपस्थित हुने बाचा गर्दै अहिलेलाई भने छुट्टिन्छु। हवस् त, धन्यवाद। जय देश जय खेल, हजुरको दिन शुभ रहोस्।